नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 20 गते आइतबार, सन् 2024 जुन 2 तारिक जेठ कृष्ण पक्षको एकादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारी खर्चमा बेथिति, अनियन्त्रित रकमान्तर, कार्यविधि कुल्चँदै वर्षान्तमा खर्च।
उच्च ब्याजदर र सहज कर्जाको लोभमा सहकारीमा बचत गर्नेहरू ठगीमा पर्ने क्रम बढ्दै आफूले बचत गरिरहेको सहकारीको अवस्था थाहा पाउन र गतिविधिहरूमा सहभागी हुन सहकारी विभागको सुझाव।
बच्चाको ब्याचलर पढाउने बेलालाई काम लाग्छ भनेर जम्मा गरेको मैले अब अहिले जब बच्चा ब्याचलर पढ्ने बेला भयो त्यति बेला पैसा झिक्नु पाएन।
सदस्य जागरुक भएर नै सहकारी संस्थालाई अगाडि बढाउने हो।
खडेरीले फेरिँदै खेतीको क्यालेन्डर, किसान चिन्तामा, समयमै पानी नपरेपछि मकै खेती हुने खेतबारी बाँझै।
भारतमा लोकसभाको सातौं चरणको चुनावमा झण्डै 60% मतदान। प्रधानमन्त्री मोदी तेस्रो कार्यकालका लागि निर्वाचित हुने प्रारम्भिक अनुमान।
र टी20 विश्वकपको 9औं संस्करण आजदेखि सुरु। उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडा खेल्दै रियल मड्रिडले जित्यो 15औं पटक च्याम्पियन्स लिग फुटबलको उपाधि।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 45 47 087, 97 67 59 33 90।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत ठूलो रकम रकमान्तर गर्ने गरेको देखिएको छ। कानुन विपरीत मनपरी खर्च गर्ने प्रवृत्तिमा सुधार हुन नसक्दा वर्षेनी अनियमित तरिकाले रकमान्तर हुने गरेको महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदनले पनि औल्याएको छ। मन्त्रालयहरूले कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गर्ने, लेख्नुपर्ने लेखा नराख्ने, अनियमित वा बेमुनासिब तरिकाले खर्च गर्ने प्रवृत्तिमा सुधार नभएको र बेरुजु रकम बढ्दै गएको समेत प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 79-80मा मात्र 95 अर्ब 29 करोड 74 लाख रकमान्तर भएको छ। यो त्यस वर्ष विनियोजित भएको कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड 73 लाखको 5.31% हो। त्यसमध्ये 80 असारमा मात्र 23 अर्ब 10 करोड 65 लाख र असार अन्तिम हप्तामा मात्र 13 अर्ब 81 करोड 99 लाख रुपैयाँ रकमान्तर गरी विभिन्न शीर्षक उपशीर्षकमा थपघट भएको प्रतिवेदनले उल्लेख गरेको छ। 78-79मा 1 खर्ब 96 अर्ब 41 करोड 48 लाख रकमान्तर भएको छ। त्यस वर्षको कुल खर्चको 12.03% हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30मा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधि गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने अवस्था छ। तर यो व्यवस्था विपरीत मन्त्रालयहरूले उल्लेखित रकम खर्च गर्ने गरेका प्रतिवेदनले जनाएको छ। नियमअनुसार आयोजनाको कुल बजेटको 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन, तर गत आर्थिक वर्षमा 63.41 र अघिल्लो वर्ष 71.85% सम्म रकमान्तर भएको छ। सरकारी खर्चमा व्यतिथि अनियन्त्रित रकमान्तर शीर्षकको यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौं। यसैबीच सरकारले ऐन उल्लङ्घन गर्दै हरेक वर्ष वर्षान्तरमा गर्ने खर्च अत्याधिक हुने गरेको छ। चालु आर्थिक वर्ष सकिन 1 महिना 10 दिन बाँकी हुँदा सरकारले 64.41% मात्रै खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ विनियोजन गरेको थियो। यसमध्ये सरकारले अबको 1.5 महिनामा 4 खर्ब 6 अर्ब 29 करोड रकम खर्च गर्ने बताएको छ। यो तथ्याङ्कले वर्षान्तरको एक महिनामा बजेटको खोलो बग्ने विषय दोहोरिने निश्चित भएको छ। वर्षको अन्तिम महिना असारमा कुल खर्चको झण्डै 30% रकम खर्च हुने गरेको तथ्याङ्क भने हरेक वर्ष जस्तो नै दोहोरिने गरेको छ। वर्षौंदेखि नेपाली बजेट खर्च गर्न असार मसान्त नजिकै नै पर्छ। कार्यविधि कुल्चिँदै वर्षान्तरमा खर्च, यो शीर्षकको खबर मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ।
यसैबीच अर्थमन्त्री वर्षमान पुनले आउँदो आर्थिक वर्ष 2081-82 को बजेटप्रति राजनीतिक लगायत समग्र क्षेत्रबाट प्रशंसा भएको दावी गरे पनि सत्तारूढ दलहरू नै बजेटप्रति असन्तुष्ट देखिएका छन्। सत्तारूढ दलको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो आर्थिक वर्ष 2081-82 को बजेट अर्थमन्त्री र अर्थमन्त्रीको दल नेकपा माओवादी केन्द्रको जस्तो बनेको टिप्पणी गर्नुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रप्रति ढल्केको बजेट ल्याएको भन्दै अर्थमन्त्री वर्षमान पुनको आलोचना समेत गर्नुभएको छ। यसैबीच सङ्घीय सदनका दुवै प्रतिनिधि सभामा आजदेखि सरकारले मंगलबार प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2081-82 को बजेट माथिको छलफल सुरु हुँदैछ। सरकारले आउँदो आर्थिक वर्षका लागि जेठ 15 गते 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो।
उच्च ब्याजदर, कर्जाको सहज पहुँच र सामुदायिक भावनाका कारण आकर्षण बनेका सहकारीहरूमा पछिल्लो समय समस्या बढ्दै गएको छ। केही व्यवस्थापक र सञ्चालकहरू बचतकर्ताको रकम अपचलन गरेर भाग्ने क्रम बढेपछि बचतकर्ता समस्यामा पर्नुका साथै सहकारीमाथिकै विश्वास घट्न थालेको हो। तर ठगी गर्ने मनसाय रहेका केही व्यक्तिका कारण सहकारीमा समस्या देखिए पनि सानो पुँजी बचत र परिचालनसँगै सामुदायिक काममा सहकारी प्रभावकारी रहेको विज्ञहरू बताउँछन्। सहकारीबाट ठगिनबाट बच्न आफूले बचत गर्ने सहकारीका गतिविधिमा सक्रिय सहभागिता जनाई अवस्थाबारे पनि थाहा पाइराख्नुपर्छ। महेश गेवालीको रिपोर्ट।
घर घरमै उठाउन हिँड्नुहुन्थ्यो नि त सहकारीबाट, अनि तपाईँहरू बचत गर्नुहोस् राम्रो हुन्छ, पछि तपाईँहरूलाई हामी गर्छौँ भनेर उहाँहरूले अब ब्याज पनि दिनुहुन्थ्यो, थोपा थोपाले घैला भरिन्छ भन्नुहुन्थ्यो। अहिले त उहाँलाई भेटै हुँदैन।
किर्तिपुर चोभारकी अनिता केसी गृहिणी हुनुका साथै खाली समय निकालेर सिलाइ कटाईको पनि काम गर्नुहुन्छ। सिलाइ कटाईबाट दिनमा 400-500 रुपैयाँ कमाइ हुन्छ। त्यसैबाट कमाएको पैसाबाट घर खर्च कटाएर बचेको पैसा छोराछोरीको उज्जवल भविष्यको लागि भनेर परिवारमा अरू कसैलाई थाहा नदिई नजिकैको सहकारीमा बचत गर्नुहुन्थ्यो।
6 वर्षमा निरन्तर बचत गर्दा 4 लाख रुपियाँसम्म भइसकेको थियो। तर एक दिन सहकारीका मालिक पैसा लिएर भागेको खबर फैलियो। कार्यालय पुगेर हेर्दा ढोका बन्द थियो र बाहिर अनिता जस्तै अरू थुप्रै पीडितहरू थिए।
भाग्यो रे भाग्यो रे भनेर हल्ला चल्यो। अनि बुझ्न जाँदाखेरि हो भन्ने भयो। अनि त्यति बेला थाहा भयो बच्चाको ब्याचलर पढाउने बेलालाई काम लाग्छ भनेर जम्मा गरेको मैले। अब अहिले जब बच्चा ब्याचलर पढ्ने बेला भयो त्यति बेला पैसा झिक्नु पाएन, बच्चालाई मैले भर्नै गरेको छैन।
काठमाडौँको कुलेश्वर बस्दै आएका धरानका 60 वर्षीय लालबहादुर राईले पनि ज्याला मजदुरी गरेर कमाएको पैसा सहकारीमै बचत गर्नुहुन्थ्यो। बुढेसकाल र बिरामी पर्दा आर्थिक सुरक्षाको खाँचो पर्नेछ भन्ने बुझेर उहाँले 10 वर्षसम्म थोरै थोरै बचत गर्नुभयो। शरीरले धेरै काम गर्न नसक्ने भएपछि 2 वर्ष यता तरकारी पसल चलाउँदै आउनु भएको छ। तर एक दिन सहकारी बन्द भएको खबर आयो। 10 वर्षमा ब्याजसहित 14 लाख रुपियाँ सहकारीमा बचत भएको छ। संस्थापकहरू लालबहादुरको बचत र अन्य अनगिन्ती सपनाहरू आफैसँग लिएर बेपत्ता भए।
के के भयो के के भयो खै, अलिअलि कमाइरहेको पैसाहरू हुन्छ कि भनेर एउटा आश्वासन देखाएको कारणले गर्दाखेरि त्यहाँ राखेको थियो। ब्याङ्कको भन्दा पनि अलिकति ब्याज बढी देखाएर र धाको धाके धाको धाके गर्दै थियो। हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्यो। अहिले यस्तो हुन आयो।
ललितपुरको भैँसेपाटी बस्ने दालचिनी थापाको व्यथा पनि उस्तै छ। उहाँलाई पैसा बचत गरे भविष्यलाई काम लाग्ने आफ्ना आफन्तको कुराले लोभ्यायो। त्यसैले वैदेशिक रोजगारीमा रहेका छोराले कमाएर पठाएको पैसा 10 वर्षदेखि विश्वासकै भरमा एक सहकारीमा बचत गरिरहनु भएको थियो। 17 लाख रुपैयाँ बचत भइसकेको छ, तर अहिले न सहकारी छ न सञ्चालक भेटिन्छन्।
मेरो सानदाई कुलेश्वरमा घर छ, उहाँले राख्नु भएको रहेछ। उहाँले मलाई राख भने पनि होइन, खासमा एकदम गाई पालेको छ, पैसा एकदम बेमान हुँदैन भन्यो। उहाँले भनेको विश्वासले त्यहाँ लगेर राखे, कप्पै खाए।
देशभर 32,450वटा सहकारी छन्। तीमध्ये 20 सहकारी समस्याग्रस्त घोषणा भएका छन्। सबै सहकारी खराब छैनन्। सहकारीले गाउँठाउँका बासिन्दाको बचत र जीविकोपार्जनमा महत्त्वपूर्ण टेवा पनि पुर्याइरहेका छन्। सहकारीबाट ठगी हुनुबाट कसरी बच्ने त? सहकारी विभागका प्रवक्ता टोलराज उपाध्यायको सल्लाह।
सहकारी संस्थाको वार्षिक साधारण सभा, वार्षिक रूपमा भएको लेखा परीक्षणको विषय, संस्थाले गरेको लगानी, संस्थाको सम्पत्ति, सदस्यहरू, यी विषय चाहिँ ध्यान दिएर सक्रिय सहभागिता जनाएर सदस्य जागरुक भएर नै सहकारी संस्थालाई अगाडि बढाउने हो। संस्थाका गतिविधि, आर्थिक क्रियाकलाप साधारण सभामा उपस्थिति मात्रै नगर्ने कि साधारण सभामा विभिन्न विषयवस्तुहरू फाइनल गर्दा, निर्णय गर्दाखेरि ती निर्णयका विषयहरूमा चाहिँ अर्थपूर्ण सहभागिता हुने गरी छलफल गर्ने, बहस गर्ने गरेर संस्थाको स्ट्याटस पत्ता लगाउने, समस्या आइहाल्यो भने नियमनकारी निकायमा उसको अडिट रिपोर्ट, उसका सञ्चालक समिति, उसले लगानी गरेको ठाउँ, ती विषयवस्तुहरू चाहिँ विश्लेषण गर्ने हो। संस्था बन्द हुने अथवा व्यक्ति फरार हुने भन्ने अवस्था सिर्जना भयो भने नियमनकारी निकाय, अनुसन्धानकारी निकायमा आफ्नो उजुरी गुनासो दिने र कानुनी कारवाहीको प्रक्रियामा जाने हो।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
यदि तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं स्वसम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारी खर्चमा बेथिति, अनियन्त्रित रकमान्तर, कार्यविधि कुल्चँदै वर्षान्तमा खर्च, बजेटमाथिको छलफल आजदेखि, उच्च ब्याजदर र सहज कर्जाको लोभमा सहकारीमा बचत गर्नेहरू ठगीमा पर्ने क्रम बढ्दै आफूले बचत गरिरहेको सहकारीको अवस्था थाहा पाउन र गतिविधिहरूमा सहभागी हुन सहकारी विभागको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाका फाँटमा यति बेला मकैका घोगा लाग्न सुरु भइसक्थे। चैतमा छरेको मकै असारमा भित्राएर त्यहाँ धान रोपिन्थ्यो, तर यसपालि जेठ तेस्रो हप्तासम्म पनि फाँटका धेरैजसो खेत बाँझै छन्। समयमा पानी नपरेपछि खेतमा बाँझो मात्रै रहेन, किसानलाई चिन्ता पनि थपिएको छ। वर्षा नभएपछि चैते मकै छर्ने ठाउँमा मात्रै होइन, खेतबारी बाँझै रहे, अन्य खेतबारी पनि बाँझिरहेका छन्। बर्खे मकै समेत समयमा छर्न नपाएर किसानलाई समस्या भएको छ। प्राय जेठको 15-20 गते मकै दोस्रो पटक गोड्ने बेला हो, तर धुर्कोटका धेरैसो बारीमा भर्खरै मात्र मकै छरेका छन्। पहिला जेठको 20-22 गते दोहोरो मकै खनिन्थ्यो, अहिले भर्खर छरेर सकियो। धुर्कोट गाउँपालिका 6 धुरका झुपबहादुर बस्नेतले बताउनुभयो। यही पनि वैशाखमा बाँझो बारी भिज्ने पानी नपरेपछि कसै कसैले त आजभोलि बल्ल मकै छर्दैछन्। मकैसँगै बारीमा यति बेला सागसब्जी, सिमी, फर्सी लगायत तरकारीका बोट हुर्किसक्थे। यो वर्ष भर्खर कतै रोपिँदैछ भने कतै बल्ल उम्रिएको छ। हिउँदमा समेत बर्खा नभएका कारण गएको माघमा लगाएको आलुको उत्पादन घटेको मदाने 6 का किसान लोकहरि कुँवरले बताउनुभयो। वर्षाको समय बदलिँदो यो वर्ष गुल्मीमा अन्न, तरकारी, फलफुल लगायत बाली नालीलाई असर परेको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। जलवायु विज्ञ धर्मराज उप्रेतीका अनुसार पानी पर्ने तालिका र तापक्रममा भइरहेको परिवर्तनले खेतीपाती लगाउने तिथि मिति नै परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। यो जलवायु परिवर्तनको असर हो। नेपाल लगायतका हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर तीव्र छ, उहाँले भन्नुभयो। समुद्रको तापक्रम औसतभन्दा बढी हुँदा एसिया प्रशान्त क्षेत्रमा खडेरीको अवस्था आउन सक्ने उहाँको भनाइ छ। खडेरीले फेरिँदै खेतीको क्यालेन्डर शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
2072 सालको भूकम्पबाट प्रभावित विद्यालयमा सोलार प्यानल जडान गर्न भएको 55.5 करोड रुपैयाँको ठेक्कामा अनियमितता भएको भेटिएको छ। भूकम्पपछि पुनर्निर्माण भएका 130 विद्यालयका लागि भएको ठेक्कामा सम्झौतापछि नक्कली कम्पनी खडा गरेर झण्डै 9 करोड पेस्की भुक्तानी भएको हो। भूकम्प प्रभावित काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा विद्युतको पहुँच नपुगेका तथा आपूर्ति नियमित नभएका क्षेत्रमा विद्यालयमा पीभी सोलर प्रणाली जडान गर्न ठेक्का लगाइएको थियो। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPIU ले आयोजनाको ठेक्का लगाएर प्रतिस्पर्धामा छनौट भएको चिनिया company Asia Pacific Power Tech Company लिमिटेडसँग 2079 चैत 29मा सम्झौता गरेको थियो। तर चिनिया कम्पनीसँग मिल्दोजुल्दो नाम भएको कम्पनी नेपालमै खडा गरियो र CLPIU ले उसैलाई भुक्तानी दियो। ठेक्काको एक वर्ष म्याद सकिँदासम्म पनि काम अघि बढेको छैन भने पेस्की बापत भुक्तानी भएको रकम जोखिममा परेको छ। भूकम्प प्रभावित विद्यालयमा सोलर प्यानल जडान, 55.5 करोडको ठेक्कामा अनियमितता, पेस्कीको 9 करोड जोखिममा शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
जनकपुरमा हिजो आयोजना गरिएको श्रमाधान मेलामा रोजगारदाता र श्रमिकको घुइँचो देखिएको छ। रोजगार र श्रमिकसँग जोडिएको 35वटा स्टल हिजो भरिभराउ भए। जनकपुर उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजना गरिएको मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यान पावर व्यवसायी, विभिन्न सामाजिक सङ्घ संस्था लगायत 35 भन्दा बढी स्टल राखिएको छ। आजसम्म चल्ने मेलाको उद्घाटन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालले गर्नुभएको छ। उहाँले धेरै युवालाई आफ्ना उद्योगमा रोजगारी दिन मधेस प्रदेशका उद्योगीहरूलाई आग्रह समेत गर्नुभयो। मन्त्री अर्यालले मधेसमा रोजगारी क्षेत्रमा समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवा वैदेशिक रोजगारीमा जान बाध्य रहेको बताउनुभयो। श्रमाधान मेला यही समस्याको उपाय खोज्नका लागि आयोजना गरेको उहाँले बताउनुभयो।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुहोस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बिहान 4 नबज्दै रामबाबु यादव ओछ्यानबाट जुरुक्क उठ्नुहुन्छ। दिपायलको पिप्ला बजार मस्त निन्द्रामा रहेका बेला रामबाबु भने घरबाट निस्केर चिया पसल खोल्न आइपुग्नुहुन्छ। पसलको सरसफाई पूजा आज उहाँको दैनिकी हो। एका बिहान चिया पसलमा चिया पारखीको लर्को लाग्छ। चियाको चुस्कीसँगै स्थानीयदेखि राष्ट्रिय राजनीतिका गफ र चियो चर्चा गर्ने थलो बनेको छ रामबाबुको चिया पसल। घर नजिकै रामबाबुको चिया पसल खोलेको वर्षौं भइसक्यो। डोटीमा रामबाबुलाई नचिन्ने सायदै होलान्। जानकी मिष्ठान्न भण्डारका नाममा खुलेको उहाँको चिया पसलमा नपुग्ने पनि बिरलै छन्। व्यापारको सिलसिलामा 2047 सालमा काका निरञ्जन यादवको पिठ्युमा बोकिएर रामबाबु दिपायल पुग्नु भएको थियो। धनुषाको मुखियापट्टि मोर्सेनिया गाउँपालिका घर भए पनि अब भने रामबाबु आफूलाई डोट्यालभन्दा फरक नपर्ने बताउनुहुन्छ। उहाँको परिवार पनि दिपायलमै बस्दै आएको छ। जहाँ बस्यो हुर्कियो त्यही ठाउँ प्यारो लाग्दो रहेछ रामबाबुले भन्नुभयो। मधेसमा जन्मे पनि पहाडले मलाई नाम दाम र स्नेह दिएको छ, उहाँले मक्ख पर्दै भन्नुभएको छ। मधेसका रामबाबुको डोटी सङ्घर्ष शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। भारतको लोकसभा चुनावको सातौं तथा अन्तिम चरणमा झण्डै 60% मतदान भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार 7 राज्य र 1 केन्द्रशासित प्रदेशमा भएको चुनावमा 59.4 45% मतदान भएको भारतीय निर्वाचन आयोगले जनाएको छ। 7 चरणमा गरी भएको मतदानको नतिजा आउँदो मंगलबार अर्थात् पर्सिसम्ममा घोषणा गर्ने गरी तयारी भइरहेको छ। त्यससँगै हिजो राति विभिन्न समाचार च्यानल र एजेन्सीले एक्जिट पोल सार्वजनिक समेत गरेका छन्। 10वटा एक्जिट पोलमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाको गठबन्धनले 350 भन्दा धेरै सिट ल्याउने अनुमान गरिएको छ। विपक्षी दल कंग्रेसको इन्डिया गठबन्धनले 161 सिट पाउने अनुमान रहेको बीबीसीले उल्लेख गरेको छ। पूर्वानुमानहरू अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि पनि निर्वाचित हुने सम्भावना धेरै रहेको छ।
अब खेल खबर। टी20 विश्वकपको नौ संस्करण आजदेखि सुरु भएको छ। उद्घाटन खेलमा अहिले आयोजक अमेरिका र क्यानाडा खेलिरहेका छन्। डालसमा घरेलु टोली अमेरिकाले टस जितेर पहिला ब्याटिङ रोजेको छ। क्यानाडाले ब्याटिङ थालेको छ। उसले ताजा अवस्थामा एक ओभरको खेल सकिँदा कुनै पनि विकेट नगुमाइकन 6 रन बनाएको छ। अमेरिकाले आयोजकका रूपमा पहिलो पटक विश्वकप खेलेको हो। त्यस्तै क्यानाडा पनि पहिलो पटक विश्वकपमा पुगेको हो। अमेरिका र वेस्ट इन्डिजले यो विश्वकप संयुक्त रूपमा आयोजना गरेका हुन्। केही खेल अमेरिका र धेरैसो खेल वेस्ट इन्डिजमा हुँदैछन्। आजको अर्को खेलमा आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी PNG बेलुका खेल्नेछन्। यसपालिको विश्वकपमा 20वटा देश आयोजक अमेरिका र वेस्ट इन्डिजसहित Nepal, Bharat, Australia, Pakistan, Bangladesh, Sri Lanka, Afghanistan, New Zealand, दक्षिण Africa, England, Ireland, Netherlands, Namibia, PNG, Canada, Scotland, Oman र युगान्डा सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 5 टोली छन्। नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। अहिले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। नेपालले पर्सि मङ्गलबार नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्नेछ। टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ। इङ्ल्यान्ड विश्वकप क्रिकेट साबिक उपाधि विजेता टोली हो। सन् 2022मा अस्ट्रेलियामा भएको विश्वकपमा उसले फाइनलमा पाकिस्तानलाई हराउँदै दोस्रो पटक उपाधि जितेको थियो।
यसअघि आयोजक अमेरिकाले टस जितेर पहिला बलिङ रोजेको छ र क्यानाडाले ब्याटिङ थालेको छ। हुनुपर्नेमा अन्यथा भएकोमा सच्चाइएको छ। खेलकै अर्को खबरमा स्पेनिस टोली रियल मड्रिडले युएफए च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लन्डनको वेम्बली स्टेडियममा गैराती भएको फाइनलमा जर्मन टोली बोरुसिया डटमन्डलाई 2-0 गोलले हराउँदै रियलले उपाधि जितेको हो। रियलका लागि ड्रियानी कार्भाराजले खेलको 74औं र भिनियस जुनियरले 83औं मिनेटमा गोल गरे। रियलको यो कीर्तिमानी 15औं च्याम्पियन्स लिग उपाधि हो। डटमन्ड सन् 1997 पछि पहिलो पटक च्याम्पियन बन्ने मौकाबाट चुकेको छ। पछिल्लो पटक डटमन्ड सन् 2013मा च्याम्पियन्स लिगको फाइनलमा पुगेको थियो। अब केही खबर संक्षेपमा। नेपाल विद्युत प्राधिकरणले यो सिजन धमाधम भारतमा बिजुली निर्यात गरिरहेको छ, तर देशभित्रै खास गरी उखरमौलो गर्मी भइरहेको तराई क्षेत्रमा झ्याप झ्याप बिजुली गएर उपभोक्ता हैरान छन्। प्राधिकरणले भने तराई क्षेत्रमा विद्युत आपूर्ति अस्थिर हुनुमा विद्युत कम भएर नभई हावाहुरीका कारण बिजुलीका पोल ढलेर भएको दावी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हावाहुरीका कारण तराई क्षेत्रमा बिजुलीको पोल ढल्ने र मर्मत गर्ने क्रम निरन्तर चलिरहेकोले विद्युत आपूर्ति अस्थिर रहेको बताउनु भएको छ। घिसिङले चर्को गर्मीमा उपभोक्तालाई राहत दिन विद्युत आपूर्ति नियमित गर्ने विषय प्राधिकरणको पहिलो प्राथमिकता रहेको पनि बताउनु भएको छ।
मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका 3 जनाको ज्यान गएको छ। यार्सा टिप्न ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मनबहादुर बुढा, कम्फ गाउँका शोभान बुढा र कम्फा गाउँकै राजबहादुर राउतको ज्यान गएको हो। सावतको भने उपचारका लागि ल्याइँदै गर्दा बाटोमै ज्यान गएको हो। सशस्त्र प्रहरी जवान तिलक बडुवाले मुगु गाउँबाट फोन मार्फत मृत्युबारे जानकारी गराउनु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। उच्च हिमाली पाटनहरूमा पाइने बहुमूल्य बहुउपयोगी यार्सा गुम्बा टिप्नका लागि पाटन पुगेका मध्ये 6 जनाभन्दा धेरै सङ्कलकहरूको लेक लागेर पेट दुखेर लडेर हिउँ पहिरोमा परेर मृत्यु वर्षेनी हुने गरेको छ।
सार्वजनिक यातायातलाई अपाङ्गता तथा अशक्त मैत्री बनाउन गृह मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गर्दै अनुरोध गरेको छ। गृहको पत्रमा सार्वजनिक बसमा एक महिनाभित्र अपाङ्गता मैत्री र्याम्प अर्थात् सिँढी राख्ने व्यवस्था मिलाउन भनिएको छ। काया कैरनमा अब पालो उखानको।
जो छ सन्तोषी उही छ सुखी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारी खर्चमा बेथिति, अनियन्त्रित रकमान्तर, कार्यविधि कुल्चिँदै वर्षान्तमा खर्च।
उच्च ब्याजदर र सहज कर्जाको लोभमा सहकारीमा बचत गर्नेहरू ठगीमा पर्ने क्रम बढ्दै आफूले बचत गरिरहेको सहकारीको अवस्था थाहा पाउन र गतिविधिहरूमा सहभागी हुन सहकारी विभागको सुझाव।
खडेरीले फेरिँदै खेतीको क्यालेन्डर, किसान चिन्तामा, समयमै पानी नपरेपछि मकै खेती हुने खेतबारी बाँझै।
भारतमा लोकसभाको सातौं चरणको चुनावमा झण्डै 60% मतदान, प्रधानमन्त्री मोदी तेस्रो कार्यकालका लागि निर्वाचित हुने प्रारम्भिक अनुमान।
र टी20 विश्वकपको नौं संस्करण आजदेखि सुरु। उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडाको खेल चल्दै रियल मड्रिडले जित्यो 15औं पटक च्याम्पियन्स लिग फुटबलको उपाधि।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको तराईमा बढ्दै गएको अत्याधिक गर्मी र जनजीवन प्रभावित भएको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। हपी गर्मीबाट खलखली पसिना चुहिँदै गरेका नागरिक गर्मीबाट जोगिन कागजले हावा हम्किँदैछन्। त्यही बेला सरकारी निकायका हाकिम र कर्मचारी गर्मीको प्रभावबारे सोध्न पुगेका छन्। जिउमा एकसरो कपडा लगाएका अनि अनुहारमा हावा हम्किँदै गरेका एक व्यक्तिलाई हाकिम जस्ता देखिने व्यक्ति सोध्दैछन्, गर्मी भो भनेर कागजले हम्केर बसेको, एउटा पंखा पनि छैन घरमा। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।